यस्तो राम्रो टमाटर फलिरहेको छ यहाँ। यो सबै टमाटर हो। अनि त्यहाँ चाहिँ हाम्रो टहरो, कुखुराको टहरो। ठुलो भएको जेठो भएको घर। जेठो भएको हाम्रो त कहिले ठुलो। फाइनली हामी चाहिँ बारीमा आइसक्यौँ साथीहरू। मेरो बुबाको मेहनतको फल यो के भन्नु होला हैन। यो चाहिँ टमाटर हो। यस्तो राम्रो टमाटर फलिरहेको छ यहाँ। यो सबै टमाटर हो। अनि त्यहाँ चाहिँ हाम्रो टहरो, कुखुराको टहरो। दाइले कुखुरा पालेको छ त्यहाँ चाहिँ। यहाँ चाहिँ कुखुरा पालेको छ दाइले, सल ल बनाएर कुखुरा। म चाहिँ बाहिर जालीबाट गरेको। वाउ, टमाटर हेर्नु न कस्तो राम्रो छ नि फेरि। अम्बा फले हसान भाइ पाकिरह। यस्तो राम्रो टमाटर, आमामा यस्तो राम्रो बारी छ है। यहाँ चाहिँ मेरो भाइ फेरि अम्बा टिप्न लागेको छ। अम्बा हेर यहाँ कति अम्बा फलेछ। यो पनि कुखुराको टहरो हो। यहाँ चाहिँ अम्बा फलिरह। आमा अम्बा पाकिरहेको रहेछ त है, सबै झरेछ हेर। ए कुहिरहेको रहेछ अम्बा त। ए
दुईटा पाकेमा भेटिसकेँ मैले। अनि दुईटा पाकेमा
के हो त्यो पाके अम्बा?
पाकेमा
मैले झोला लिएर आऊ नि, झोलामा हाल्नु पर्यो पक्क। भोलि हामी काठमाडौँ लिएर जानुपर्छ क्या।
हुन्छ नि हो।
अनि त्यो बारी नै हाम्रै हो। त्यहाँ चाहिँ छोरो अम्बा टिप्न लाख। राम्रो छ त, ऊ खल्तीमा हाले हेर्न राम्रो चाहिँ।
त्यो नि तर पनि त्यस्तो
मा गयो नखोल्नु सान भाइ, यता कहाँ भए नि हुन्थ्यो नि, शीतमा हल्लाउनु हुँदैन टमाटर। आहा, यो सबै पाकेपछि हाम्रो बुवाले बजार लगेर बेच्नुहुन्छ टमाटर। यो चाहिँ साग, म त साग टिप्न आएको तरकारीको लागि। यतातिर टमाटर, टमाटरको बोट यस्तो हुन्छ हाम्रो यतिर चाहिँ। यो चाहिँ साग हो।
म चाहिँ साग टिप्नु पर्यो अनि खाना पकाउनु पर्ने हुन्छ घर गएर। यस्तो छ हाम्रो यहाँतिरको गाउँघरको भ्यू चाहिँ। यो चाहिँ पारीतिर यस्तो छ मौसम, अहिले मजाले घाम लागिरहेको छ, एकदम रमाइलो हरियाली, एकदम रमाइलो छ। वाउ, साग कति धेरै छ साग। यस्तो छ हाम्रो कुखुराको टहरो, दाइले कुखुरा पालेको। अनि यहाँ मैले एउटा कोदो, त्यो सडक भइहाल्यो, गाडी आउने ठाउँ। अनि हामी चाहिँ घर जान लागेकोमा चाहिँ अब